दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग अधिवक्ता तथा वरिष्ठ साहित्यकार रामेश्वर राउत मातृदासजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद युवराजजी, सबैमा नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छु।
अब तपाईँ एउटा कानुन व्यवसायी, कानुनको विद्यार्थी भएको नाताले मैले पहिलो प्रश्न के गर्न चाहेँ भने अहिले सामाजिक सञ्जालमा एउटा बहसको विषय के छ भने अहिलेका गृहमन्त्री सुदन गुरुङको चाहिँ संस्थापन सेयर दीपक भट्टको कम्पनीमा भएको, त्यस आधारमा उनी साझेदार हुन्, उनका बिजनेस पार्टनर हुन् भन्ने मिडियाहरूको भर्सन छ, मिडियाहरूको न्यारेटिभ छ।
हजुर। हजुर।
अब आम जनताहरूको न्यारेटिभ चाहिँ के छ भने त्यो संस्थागत सेयर किनेको भए तापनि होइन, सेयर होल्डरकै रूपमा चाहिँ कुनै विवादित व्यवसायीसँग जोडिँदैमा उनीमाथि नैतिकताको प्रश्न खडा हुँदैन भन्ने आम जनताहरूको न्यारेटिभ छ। अझ कतिपय त रासोपाका सांसदहरूको न्यारेटिभ पनि त्यो हिसाबले आइरहेछ होइन। यसमा कानुनी कुराहरूबाट हामीले कुराकानी गर्दाखेरि चाहिँ संस्थागत सेयर लिँदाखेरि चाहिँ हामी त्यो बिजनेस पार्टनरको रूपमा हुन्छौँ कि बिजनेस साझेदारको रूपमा रहन्छौँ कि रहँदैनौँ, मेरो प्रश्न सर।
अब मैले यो सम्बन्धमा विस्तृत अध्ययन गरेको छैन। आफूले अध्ययन नगरेको कुरामा यही हुन्छ त्यही हुन्छ भन्ने कुरा रहेन। एउटा तथ्य कुरा चाहिँ के भने कुनै पनि नेतृत्व तहमा गएको व्यक्ति, कुनै पनि व्यक्ति कुनै उद्योग धन्दा कल कारखाना खोल्नु अथवा उसले सेयर लिनु, सेयर होल्डर हुँदैमा ऊ चाहिँ नि कसुरदार हो भन्न मिल्दैन। अब उसले त्यहाँ त्यो गरे बापत राष्ट्र र नागरिकहरूको हित रक्षा विपरीत आर्थिक अपचलन गराउने काम क्रियाकलाप गरेको छ कि छैन, त्यो मुख्य कुरा हो। अब अहिले यो विवादमा उठेको कुराहरूलाई समाधान गर्ने निकाय, अन्तिम निकाय भनेको त न्यायालय हो। अब यो
न्यायालयमा प्रवेशै गरेको छैन अहिले त, नैतिकताको प्रश्न मात्रै उठिरहेछ।
न्यायालयमा प्रवेशै गरेको छैन होइन, न्यायालयमा प्रवेश गरेको छैन। र यो अब गृहमन्त्रीले त्यो सेयर होल्डर भएकै नाताले ऊ कसुरदार हुन्, उनले चाहिँ नि कुनै पनि पदमा बस्नु हुँदैन, उहाँ मात्रै नभनौँ कोही पनि त्यसरी त्यहाँ बस्नै हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। किनभने कुनै पनि व्यक्तिले, हरेक नागरिकले आफ्नो स्वतन्त्र पेसा व्यवसाय गर्न पाउँछन्। त्यो गरेर राष्ट्रको लागि, राष्ट्रको आर्थिक उन्नति हुने, प्रगति हुने काम गरेर तर राष्ट्र र जनताको अहित हुने काम गरेका छैनन् भने त्यसमा दोषारोपण गरिहाल्नु पर्दैन। जस्तो चाहिँ भनौँ न, सहकारीमा सहकारी ठगी जस्तो त भएन। सहकारी ठगी त त्यत्रो चाहिँ नि अरबौँ अरब रुपियाँ चाहिँ नागरिकहरूको रकम अपचलन गराउने काम भएछ। यो जस्तो चाहिँ नि अपराधजन्य काम त यो सेयर होल्डरले यसले चाहिँ नि भएको अहिले देखिँदैन नि। यद्यपि अब यो यसका सबै पक्ष के छन् अध्ययन नगरिकन यही हो भन्ने कुरा अवस्था रहेन।
भनेपछि तपाईँले अध्ययन गर्न भ्याउनु भएको छैन यो प्रकरणमा?
होइन, म अब यो सबै कुराहरू उठेका कुराहरू तपाईँले हामीले अध्ययन गर्ने कुरा पनि त हुँदैन नि।
अब यो सरकारको काम कारवाही चाहिँ कस्तो लागिरहेको छ सर? भटाभट निर्णय त गरिरहेछ यो सरकारले होइन?
हजुर
अब पासपोर्ट घरमै पुर्याउने, लाइसेन्स चाहिँ 24 घन्टा, पैसा तिरेको 24 घन्टामा लाइसेन्स दिने रे होइन?
हजुर।
काम त निकै राम्रो राम्रो गरिरहेको छ अरे नि सर यो सरकारले।
होइन, यो काम अब गरेको कामलाई राम्रो गरेको कामलाई नराम्रो कसैले पनि भनेका छैनन्। अब यसरी आम नागरिकहरूको मन उत्साह बढ्ने किसिमको, समाजमा एउटा जागरुकता ल्याउने किसिमको, राष्ट्रलाई गतिशील बनाउने क्रियाकलाप गर्नु नै सरकारको मूल दायित्व र जिम्मेवारी हो। र यो काम गर्दाखेरिमा सबैका तर्फबाट उहाँहरू सरकारले सराहनीय र प्रोत्साहन, आदर सम्मान पाएकै छ। अब यद्यपि हेर्नुहोस्, अब योजनाबद्ध ढङ्गले नेपाली समाज र नेपालको नेपाली मनस्थितिलाई तहस नहस बनाएको अवस्था हो। हेर्नुहोस्, अब हाम्रा गाउँघर पहाडमा पनि सारा कुराहरू चाहिँ आफ्ना घरेलु उद्योग धन्दा कल कारखानाहरू थिए, अब चौरी खर्कहरू थिए, भेडा पालन हुन्थे, पशुपालनहरू हुन्थे। अब हाम्रा पहाडहरू पनि हराभरा थिए। हामी कुनै पनि ढङ्गले आर्थिक अभाव र अपुगमा थिएनौँ। अब यो माओवादी आन्दोलन भइसकेपछि त्यसले गर्दाखेरि सारा नागरिकहरू एक किसिमले विस्थापित भए। त्यत्तिका चाहिँ 17-17 हजार मान्छेहरूले चाहिँ नि अकालमा ज्यान गुमाए। त्यसले गर्दा नेपाली जनता, नेपाली समाज, नेपाली संस्कार संस्कृति एक किसिमले विक्षिप्त अवस्थामा पुगेको थियो।
र त्यसको आघात र प्रभावले गर्दा सारा युवा युवतीहरू लगायतका नेपाली जनसमाज नै एउटा विभत्स अवस्थामा थियो। अब यो सम्हालिनको लागि अलिकति समय लाग्छ। अब अहिलेको यो सरकारले ती सबै कुराहरूलाई बुझेर राष्ट्र सर्वोपरि हो र जनताको हित रक्षा गर्ने काममा सरकार केन्द्रित भएर काम गर्छ भने यसमा सबैले होस्टेमा हैँसे गर्नुपर्दछ। र अहिले जति पनि पुराना दलहरूबाट आएका निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले, सांसदहरूले अहिलेसम्म केही पनि भूमिका देखाउनु भएको छैन। अब लगभग चाहिँ नि एक महिना डेढ महिना जस्तो त हुन लाग्यो नि त जनप्रतिनिधिहरू भएर आएका। तर अब अहिले हेर्नुहोस्, अब राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण पत्र भइरहेछ। अब यसको आवरणमा हाम्रो नागरिकता प्रमाणपत्र खोटो, लाल पूर्जा खोटो, हाम्रो निर्वाचन परिचय पत्र खोटो, कर्मचारी परिचय पत्र खोटो, पेन्सन पट्टा खोटो। त्यो नलिएका कारणले गर्दाखेरि असङ्ख्य ज्येष्ठ नागरिकहरूले अकालमा ज्यान गुमाइराख्नु भएको छ र कतिपय नागरिकहरूको राहदानी नवीकरण भएको छैन।
ज्यान गुमाइरहनु भएको छ कसरी?
ज्यान त अब ज्यान गुमाइराख्नु भएको छैन, त्यो अब त्यो राष्ट्रिय परिचय पत्र नभइकन ज्येष्ठ नागरिक भत्ता दिएन।
राष्ट्रिय परिचय पत्र नलिएको कारणले।
त्यो कतिपय ठाउँमा चाहिँ अब बनाउन सक्ने स्थितिमा छैन। अघि केही महिना अगाडि मात्रै यही काठमाडौँकै जिल्ला सिडा कार्यालयमा त्यो बनाउन आउने क्रममा एकजना ज्येष्ठ नागरिक त्यहीँ लडेर उहाँले त्यहीँ प्राण त्याग गर्नुभयो। र अब हाम्रो पहाडमा चाहिँ अब जबकि यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्र हो। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको जन्मसिद्ध, वंशज, अङ्गीकृत, सम्मानित चार पृष्ठभूमिमा रहेको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो असली राष्ट्रिय परिचय पत्र हो, जसलाई संविधानले चिन्दछ। अब यो अहिले चाहिँ संविधानले नै नचिनेको, संविधानमै व्यवस्था नभएको कुरालाई अहिले नागरिकहरूले लिन र दिन बाध्य र विवश बनाएर यो त सरकारले नागरिकहरूलाई आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएर यो असंवैधानिक गैर कानुनी काम गर्न गराउन बाध्य बनाएको छ। संसारका कुनै पनि वैधानिक सरकारले यो किसिमको प्रताडित हुने नागरिकहरूलाई प्रताडित पार्ने असंवैधानिक गैर कानुनी क्रियाकलाप कसैले पनि गर्दैनन्। यद्यपि यो सरकारले यो काम गरेको होइन, यस पूर्वका सरकारहरूले गरे। अब हामीले अहिले 927 जना कानुन व्यवसायीहरू विधिवेत्ताहरूले यो चाहिँ नि संविधान विपरीतको काम हो, यो तुरन्त बदर जन्ने छ, बदर गर्नुपर्छ र लिन र दिन बन्द गरिनुपर्छ। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्यहरू यथावत हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
सुन, अब तपाईँहरूले त भन्नुभएको छ कति 927 जना अधिवक्ताहरूले होइन, तपाईँहरूले त भन्नुभएको छ यो राष्ट्रिय परिचय पत्रको आवश्यकता छैन, यसले हाम्रो नागरिकताको औचित्य समाप्त पार्छ, यसले हाम्रो डिजिटल फिङ्गरप्रिन्ट्सहरू, हाम्रो डिजिटल पाइरेसीका कुराहरू चाहिँ भायोलेट गर्छ भन्नुभएको छ।
हजुर, हो,
विदेशी कम्पनीलाई दिँदाखेरि हाम्रो डिजिटल राइट्सहरू अथवा डिजिटल इन्फर्मेसनहरू चाहिँ हाम्रो मिसयुज हुनसक्छसम्म भन्नुभएको छ। अनि आम जनताले त भनेकै छैन, तपाईँहरूलाई मात्रै टाउको दुखाइ किन भने सर? आम जनताले त सबैले चुइटी गइरहेछ, बनाइरहेछ, मजाले लिइरहेछ, ब्याङ्कमा चाहियो भन्छ, ऊ भोलिपल्ट गएर बनाइहाल्छ, अनि त्यो नम्बर दिँदो रहेछ, नम्बर दिए पछाडि उसले फेरि ब्याङ्कलाई फोन गरेर दिँदो रहेछ होइन। अनि सबैतिर चलिरहेछ, राम्रै भइरहेछ, तपाईँहरूले मात्रै विरोध गर्नुपर्ने कारण के हो भने?
तपाईँले एउटा सान्दर्भिक प्रश्न गर्नु, यो बाध्य र विवश बनाएको, किनभने यसको नकारात्मक प्रभाव र असर कति हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। यो एक किसिमले भ्रूण हत्या समेत गरेर खाएको अवस्था हो। हेर्नुहोस्, अब यो संविधानको धारा 28 विपरीत, संविधानको धारा 28ले हाम्रो मौलिक यो चाहिँ नि यो गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक संविधानको धारा 25 आर्थिक अधिकार दिएको छ। एउटा राष्ट्र बैङ्कले परिपत्र गरेर केही स्वार्थ समूह, केही तस्कर र माफियाहरूले पैसा कमाउने र तमाम नागरिकहरूको वैधानिक अधिकार समाप्त पार्ने यो अत्याचार हो। यसमा म तपाईँलाई एउटा निवेदन गर्छु युवराजजी, हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक गोपनीयताको हक र नैसर्गिक मानवाधिकार सधैँको लागि समाप्त पार्ने यो अत्याचार हो। जस्तो अब तपाईँले त्यो भन्नुहुन्न, सर्वसाधारण नागरिकले ले भनेर भन्नुभयो, जस्तो
अनि सर्वसाधारण नागरिकले काहीँ विरोध
इम्बोस्टमा पनि लिन र बाध्य बनाएको थियो नि त।
इम्बोसलाई हामीले चाहिँ नि यो असंवैधानिक हो, यो चाहिँ नि मौजूदा संविधान विपरीतको छ, यो काम गर्न हुँदैन भनेर हामीले अहोरात्र 66-67 सालदेखि यिनीहरूले चाहिँ त्यो दुष्प्रयास गरेको हामीले 2082 साल माघ 25 गते बदर गराइ छोड्यौँ र अहिले तपाईँ हामी सबैले देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू
बदर कहाँ भएर? बदर कहाँ भएर? लास्ट इयर सरकारले तपाईँलाई यो केपी ओलीको सरकार हुँदाखेरि यसलाई त म्यान्डेटोरी बनाउन लागेको थियो होइन?
बनाउनु लागेको थियो त
अनि कसरी त्यो बदर भयो त खोइ मैले बुझिनँ कि तपाईँहरू जस्तो अदालतले बदर भयो,
होइन। तपाईँ हामीले यो गर्नु पर्यो क्या, होइन? तपाईँले हामीले सबैले बुझ्नुपर्छ। हेर्नुहोस्, किनभने हेर्नु न, सर्वोपरि
मलाई बुझाइदिनुहोस् न, अदालतले बदर भन्दा भन्दै कसरी चाहिँ अनि फेरि सरकारले निर्णय
अदालतले बदर भन्यो नि त। अदालतले असंवैधानिक भनिसकेपछि त्यो काम गर्नु गराउनु भनेको कन्टेम्प्ट अफ कोर्ट हुने हो, हात कलम हुने हो। जसले त्यो काम गर्न र गराउनु लगाएका छन्, देशभन्दा माथि र जनताभन्दा ठुलो कोही हुन्छ? सरकार भनेको के देशभन्दा ठुलो हुन्छ सरकार? जनताभन्दा माथि हुन्छ? संसारमा अब सरकार भनेको जनताको जनप्रतिनिधि हो। उसले कुनै पनि सरकारले मौजुदा ऐन कानुन संविधान अनुरूप आफ्नो राष्ट्र र तमाम नागरिकहरूको हित रक्षा गर्ने काम हो। सरकार भनेको अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने निकाय हो। उसले आफ्नो संविधान विपरीतको काम गर्न र गराउन ती तपाईँले जसको नाम लिनुभयो लाएर त आज चाहिँ नि समाप्त भयो नि। यदि उनीहरूले मौजुदा ऐन कानुन संविधान, उनीहरूको लागि त संविधान त संविधान नै थिएन नि त। उनीहरूले जे बोल्यो त्यही संविधान, जे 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 काम गर्न लाग्यो त्यही ऐन कानुन हुन्थ्यो। त्यसको
होइन त्यस्तो गलत थियो भने त अहिलेका अनि अब यो सरकारले पनि त त्यो इम्बोस नम्बर प्लेट त अगाडि बढाउनु पर्ला। तपाईँले भनेकै त्यो डेकाटु टाइगरसँग त कन्ट्र्याक्ट स्टिल भ्यालिड होला, त्यसलाई पैसा त दिनुपर्छ भनेर आइरहेछ। त्यो नबनाउँदा पनि त्यसलाई पैसा दिनुपर्छ भन्ने कुरा आइरहेछ।
हामीले भनेका छौँ।
अब यो सरकारले त बनाउन कुन दिनबाट उर्दी जारी गरिहाल्छ।
तर बडा राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हामीले रिटमा के भनेका छौँ भने जो जसले आफ्नो आर्थिक उपार्जनको निमित्त मौजुदा ऐन कानुन संविधान विपरीतको सन्धि सम्झौता गरेर राष्ट्रलाई 47 अर्ब रुपियाँ घाटा लगाएर यी तस्कर र माफियाहरूले चाहिँ कमिसन खाए, तिनका घर घरानाबाट क्षतिपूर्ति हर्जना राज्य कोषलाई दिलाएर त्यो बदर गरिनुपर्छ। हाम्रो आफ्नो भाषा जुन जुन हेर्नुहोस् संसारमा जुन जुन देशको आफ्नो भाषा छ, जुन देशको आफ्नो वर्णमाला छ, उनीहरूले आफ्नो देशको सवारीका साधनमा आफ्नै देशको नम्बर, आफ्नै देशको अक्षर प्रयोग गरेका छन्। जापानमा खान्जी भाषामा छ, भुटानमा जोङ्खा भाषामा छ, थाइल्यान्डमा थाई भाषामा छ। सम्पूर्ण देशमा आफ्नो आफ्नो देशमा आफ्नै भाषाको वर्णमाला र अक्षर प्रयोग भएको छ। भनेपछि हाम्रो भाषामा छैन नम्बर। नेपालमा सञ्चालित हुने सवारीका साधनहरू कि चन्द्रमाको लागि चन्द्रमामा जान्छन्, मङ्गल ग्रहको लागि जाने हो कि बेलायतमा कुद्छन्? त यो कुरा चाहिँ अत्यन्त कपोल कल्पित कुरा हो।
अनि विदेशीहरू नेपाल आयो भने चाहिँ अनि फेरि तिनलाई गाडीले हिर्कायो भने अनि नम्बर प्लेट कसरी टिप्छन् तिनले?
त्यो सबै हाम्रो नेपालीहरू पनि त विदेशमा गएका छन् नि। अरबमा कति नेपालीहरू छन्, नेपाली राखिदिएको छ।
इङ्ग्लिसमा भए चाहिँ पढ्न सकिन्छ। अब तपाईँको अरबतिर जाँदाखेरि त्यो अब त्यो अरूमा अरेबिकमा भयो भने त कमीलाई हिँड्ने जस्तो लाग्छ नि।
उडन्ते कुरा हो। हेर्नुहोस्, यो सवारी साधनमा राख्ने भनेको दुई प्रयोजनको लागि। एउटा सवारी साधन चलाउने व्यक्तिले कुनै किसिमले त्यो सवारी बाटोमा हिँड्ने मान्छेलाई दुर्घटना बनायो भनेदेखि त्यो के कति कारणले दुर्घटना भयो त्यो ट्राफिकले नियन्त्रण र नियमन गर्नको लागि हो। र अर्को कुरा ट्राफिक प्रयोजनको लागि र सर्वसाधारण नागरिकको लागि यो नम्बर प्लेट राखिने हो। त नेपालमा हाम्रो नेपालका चाहिँ प्रहरीहरूले नेपाली भाषा बुझ्दैनन्, नेपालीहरूले नेपाली भाषा बुझेका छैनन्।
अनि विदेशीहरूले टिप्नु पऱ्यो भने चाहिँ कसरी फेरि?
विदेशीहरू कि विदेशको लागि ऐन कानुन बनाइँदैन, संविधान यो अहिलेको संविधान बनाएको अड्डा अदालत भएको प्रहरी भएको
अनि नेपाललाई टुरिज्मको हब बनाउने भन्छन् सधैँ। जो सरकार आए पनि टुरिज्मबाट हामी यति कमाउने यति कमाउने भन्छ। अनि त्यहाँ नम्बर प्लेटै तपाईँको के भन्छ नेपालीमा राख्यो भने त टुरिस्टले त बुझ्दैन फेरि,
यो हावादारी उडन्ते कुरा हो।
त्यो भन्छन् क्या,
जस्तो चाहिँ नि यो चाहिँ नि उनीहरूले यो कब यो केही तपाईँले भन्नु यो तस्कर र माफियाहरूले भन्ने यो कपोल कल्पित उनीहरूको यही भर्छन्। जहिले पनि उनीहरूले के भन्छ भने पैसा र प्रविधि, पैसा र प्रविधिको आधारमा हामीलाई चाहिँ यो राष्ट्रिय परिचय पत्र पनि यो पनि त्यही पैसा र हामीले पनि पैसाको विरोधी होइनौँ।
यही भन्छन्।
पैसा नभए मान्छेको पाइलो चल्दैन। अहिले आएको प्रविधिलाई प्रयोग नगरौँ, यसलाई चाहिँ नि लर गुफामा राखौँ, हामी चाहिँ नाङ्गै बुङ्गै चाहिँ नि जङ्गलमा हिँडौँ हामीले भनेका होइनौँ। त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा गइसके, कोही मङ्गल ग्रहमा पुगिसके। अहिले आएको चाहिँ नि सम्पूर्ण साधन स्रोतबाट चाहिँ नि उनीहरू सुसज्जित छन् भने त्यही पैसा र प्रविधि प्रयोग गरेर हामीले चाहिँ हाम्रो अस्तित्व सबै गुमाउनु पर्ने, हाम्रो भाषा साहित्य कला संस्कृति सबै गुमाउनु पर्ने, अनिखेरि एउटा विदेशी कालो सूचीमा परेको कम्पनीलाई हाम्रो अस्तित्व सुम्पनु पर्ने हुन्छ। हेर्नुहोस्, के भने पराधीन स्वप्नो हि सुख नै, युवराजजी, पराधीन स्वप्नो हि सुख नै भनेको हेर्नुहोस्, पराधीन भइसकेपछि पराधीन भएका नागरिकहरूलाई सपनामा पनि सुख आउँदैन रे।
भनेको अनि हामी त बफर स्टेट रे, अनि फेरि कहाँबाट अब हामी स्वाधीन भयौँ त भने बफर स्टेट भने स्वाधीन हो त?
अनि यो त एउटा अब यो शाब्दिक उडन्ती कुरा के भनिन्छ त्यो बेकारका कुराहरू हुन्। हामी इतिहासका कुनै पनि कालखण्डमा कहिले पनि कसैको पराधीन भएनौँ। हेर्नुहोस्, यो हिमाल पहाड तराई मिलेको यति राम्रो सुन्दर भूगोल छ र नेपाली जनताहरू पनि यसरी इतिहासको कुनै पनि कालखण्डमा कहिले पनि यति निरीह भएनन्। हेर्नुहोस्, प्रथम र दोस्रो विश्वयुद्धमा पनि निर्णायक भूमिका खेल्ने नेपाली परमवीर गोर्खालीहरूले हो। र अहिले पनि अवसर पाए भनेदेखि कुनै पनि क्षेत्रमा नेपालीहरू कमसल छैनन्, चाहे विज्ञान प्रविधिको क्षेत्रमा भन्नुहोस्, चाहे पत्रकारिता क्षेत्रमा भन्नुहोस्, चाहे कानुन क्षेत्रमा भन्नुहोस्, चाहे न्याय क्षेत्रमा भन्नुहोस्, चाहे सेना प्रहरीहरूमा भन्नुहोस्, उनीहरूलाई आत्मविश्वास बढाउनु पर्यो क्या। नागरिकहरूलाई स्वाभिमान बनाउनको लागि, उनीहरूलाई आफ्नो राष्ट्रप्रति प्रतिबद्ध हुनको लागि पहिलो कुरा उनलाई आत्मनिर्भर हुने बाटो दिनु पर्यो। आफ्नो देशको साधन स्रोत, प्राकृतिक साधन स्रोत यो प्रयोग गर्नु पर्यो। उद्योग धन्दा कल कारखाना आफ्नै देशमा खोलेर आफ्ना देशका नागरिकहरूलाई स्वाधीन र स्वाभिमान बनाउनु पर्यो। त्यसपछि नै उनीहरूको चाहिँ नि शक्ति बढ्छ। बडा महाराज धीरा पृथ्वीनारायण शाहले को दिव्य उपदेश चाहिँ हेर्नुहोस् न, जनता मोटा भया दरबार बलियो रहन्छ, देश बलियो बन्छ। देशको शक्ति भनेको जनता हुन् नि। जनतालाई सरकारमा जानेहरूले एउटा विदेशी कम्पनीको पैसा खाएर केही मान्छेहरूले आर्थिक उपार्जन गर्ने,
ए त्यही भएर पो म के भन्छ जनता बलिया भए के हुन्छ रे सर?
देश बलियो रहने।
त्यही देश बलियो बनाउनको लागि पो हाम्रो मन्त्रीहरू पनि होइन मोटा भएर रहेछन् त, सबैको सुन्दै हेर्नु कति कति रहेछन्। त्यो देश बलियो उनीहरू बलियो भयो भने त देश पनि बलियो हुन्छ नि, सरकार पनि बलियो हुन्छ नि त होइन सर?
होइन, म जनता हो नि त, जनता ती त होइन।
ती पनि त जनता हो नि, मन्त्री पनि जनता हो नि।
उनीहरू हेर्नुहोस्, कसैको पनि आर्थिक समृद्धि भयो भनेदेखि हामीले त्यसमा कसैलाई आक्षेप गाली गलौज लगाउनु पर्ने कुरा होइन। कसैले वैधानिक काम गरेर आर्थिक उपार्जन गर्छ भनेदेखि कर तिर्नुपर्छ नि त।
कर चाहिँ तिर्नुपर्छ, कर चाहिँ तिर्नुपर्छ पर्दैन सर? कर तिरेको देखाउनु, अनि कर तिरेकै देखिएन भन्छन् फेरि।
होइन, त्यो त अब अहिले मैले देखियो देखिएन आदि इत्यादि भन्दा पनि अब त्यो मिडियाले भनेका कुराहरू कति तथ्यगत छन्, त्यो कुराहरू संश्लेषण विश्लेषण हुनुपर्छ।
नै मिडिया रिपोर्टले त्यो भन्छ, मिडिया रिपोर्टले त्यो भन्छ कि
त्यसको आधारमा तमाम नागरिकहरूलाई हजुर
संश्लेषण विश्लेषण हुनुपर्छ कि छानबिन हुनुपर्छ? संश्लेषण विश्लेषण हुनुपर्छ कि छानबिन हुनुपर्छ?
त्यो छानबिन भनेकै त्यही हो नि त।
छानबिन त हुनु पऱ्यो नि होइन?
छानबिन हुन्न, यो विश्लेषण भनेकै छानबिन भन्ने,
कर नतिरिकन तपाईँले के भन्छ मनज्ञ आय आर्जन गर्नु भएको छ भने तपाईँको सम्पत्ति छानबिनको दायरामा आउँछ कि आउँदैन?
त्यो त अवैधानिक हुन्छ, आइहाल्छ नि, मजाले आउनुपर्छ, मजाले आउनुपर्छ होइन।
आउनुपर्छ नि, कानुन त आउनुपर्छ। ए त्यति बुझ्न खोजेँ मैले।
त्यसमा त अन्यथा भन्ने कुरै हुँदैन नि। यदि कर नतिरिकन राज्यलाई चाहिँ नि अवैधानिक किसिमले चाहिँ नि काम क्रियाकलाप गरेर उनीहरूले आर्थिक उपार्जन गरेको छ भने त जोसुकै होस्, कानुनको दृष्टिमा कोही ठुलो कोही सानो कोही उच्च पदस्थ कोही पदविहीन भन्ने कुरा हुँदैन क्या। कानुनको दृष्टिमा सबै समान हुन् र कसैले पनि कानुनभन्दा विपरीतको काम गरेका रहेछन् भने त्यो जुनसुकै तहको उच्च पदस्थ होस् अथवा पदविहीन होस्, ऊ कानुनको दृष्टिमा दण्डित हुनै पर्दछ। त्यसै भएर त हामीले चाहिँ नि विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय हामी अहिले हामीले निरन्तर रूपमा
दाइजोमा कति तोलासम्म सुन दिन पाइन्छ सर?
हजुर
दाइजोमा कति तोलासम्म सुन दिन पाइन्छ?
अब दाइजो प्रथा भनेकै असंवैधानिक यो गैर कानुनी काम हो होइन। अहिले चाहिँ नि विवाह यो चाहिँ नि सामाजिक सुधार ऐन 2033 अनुसार अहिले त यो चाहिँ नि ऐन कानुन भनेको चाहिँ नि अब यो बाटाको मादल जस्तो सर्वसाधारणलाई ऐन, ठुला बडालाई चैन भन्ने भएको छ।
गरिबको चमेली बोलिदिने कोही छैन होइन?
हेर्नुहोस्, अहिले ऐनको अनुसार
जस्तो दाइजो तपाईँले दिनु पर्यो आफ्नो छोरीलाई भने कतिसम्म, कति तोलासम्म सुन तपाईँले दिनु पाउनुहुन्छ लिगल्ली के?
होइन, त्यो त्यसरी निर्धारण नै गरेको छैन।
कानुन त कानुनले निर्धारण गरेको छैन।
कानुनले दाइजोलाई वर्जित गरेको छ, दहेज प्रथालाई कानुनले वर्जित गरेको छ।
के भन्छ कानुनले?
कसैले पनि दहेज माग्न र दहेज दिनको लागि कानुनले पूर्णतः प्रतिबन्ध लगाएको छ।
नमागिकन पनि दिन पाइँदैन।
माग्न पनि, माग्यो भने पनि त्यो पनि गैर कानुनी हुन्छ, दिँदाखेरिमा पनि त्यो पनि गैर कानुनी हुन्छ।
अनि हाम्रो प्रधानमन्त्रीलाई त अनि 190 तोला अनि दाइजो दिएछन्
किनभने उसलाई होइन, त्यो कसरी त्यो अब म त्यो कुरामा मलाई जानकार छैन होइन, त्यो उहाँको कसरी आयो, अब त्यो अरूले भनेको त भरमा म पनि त्यही हो भन्न सक्ने अवस्थामा म हुन्न।
उहाँको श्रीमतीलाई। होइन, यहाँ छ त के अरे यो ऊ छ नि, हेरौँ त सर, प्रधानमन्त्रीको कार्यालयमा उहाँले डिक्लेयर गर्नुभएको, पिएम अफिसमै उहाँले डिक्लेयर गर्नुभएको त्यो सम्पत्ति विवरणमा छ क्या। हेर्नु भएको छ नि तपाईँले?
अब यो सबैको सम्पत्ति हामीलाई सर्वसाधारण सबैले हेर्ने कुरा पनि आउँदैन। त्यसको दायित्व र जिम्मेवारी बोकेका चाहिँ नि अख्तियार छ, लगायतका चाहिँ नि कानुनी निकायहरू छन्। उनीहरूले यो किसिमका गैर कानुनी क्रियाकलापहरू गरेका रहेछन् भने कानुनसम्मत ढङ्गले वैधानिक धरातलमा अवतरण गर्नुपर्ने दायित्व र जिम्मेवारी बोकेका निकायहरू छन् नि त। उनीहरूले यो कुराहरूलाई
ए पैतृकमा पो प्राप्तिको स्रोत पैतृकमा, ए पैतृकमा गइसकेको छ त अहिले।
हो त, पैतृक सम्पत्ति त हुन्छ नि त।
पहिला दाइजो भनेको थियो, अहिले त पैतृक पो रहेछ त।
हजुर, हो, यसरी चाहिँ तथ्यको आधारमा बोल्नुपर्छ क्या।
त्यही त, यो एकछिन।
तथ्यविहीन कुराहरू मैले चाहिँ अहिलेसम्म बोलेको छैन, बोल्नु हुँदैन पनि। हेर्नुहोस्, हामीले जति पनि कुरा गऱ्यौँ अहिलेसम्म सबै तथ्यको धरातलमा उभिएर मात्रै गरेका छौँ। जस्तो अब अहिले नेपाली समाज हेर्नुहोस्, भाषा सुधारे सकल सुधार, भाषा बिगारे सकल बिगार भनिएको छ। अहिले नेपाली समाजलाई यो किसिमले विक्षिप्त बनाउने काममा भाषाको ठुलो भूमिका छ। हेर्नुहोस्, अहिले हाम्रा सर्वसाधारण आम बाल विद्यार्थी बालबालिकाहरूलाई अशुद्ध पढ्न र पढाउन बाध्य र विवश बनाइएको छ। यद्यपि शुद्ध भाषामा लेख्न पढ्न पाउने उनीहरूको नैसर्गिक मानव अधिकार हो। त्यो नैसर्गिक मानव अधिकारलाई अहिले योजनाबद्ध ढङ्गले विश्वविद्यालय, विद्यालय र प्राथमिक तहदेखि नै त्यो भाषालाई तहस नहस बनाइएको छ। त्यो प्रभाव यो आम सञ्चार माध्यमहरूमा नि परेको छ। र अहिले 2082 साल असार 9 गते सम्मानित सर्वोच्च अदालतले यसरी मनोमानी ढङ्गले भाषामाथि भएको चाहिँ नि विचलनले गर्दाखेरिमा सम्मानित अदालतको फैसलामा समेत प्रभाव पार्ने भएको हुँदा हाम्रो माहेश्वराणी सूत्राणी भाषा व्याकरणले भने अनुसारको चाहिँ नि शुद्ध भाषामा लेखन पढन गराउनु पर्ने भन्ने चाहिँ नि अदालतबाट सिद्धान्त प्रतिपादन भएको छ। त्योभन्दा बाहिर जानेहरूलाई कन्टेम्प्ट अफ कोर्टमा जानुपर्छ भनेर पनि हामी सारा विद्वान कानुन व्यवसायीहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू हामी मतैक्यता भएका छौँ। अब हामी यसतर्फ पनि हामी लाग्दछौँ।
ओके, अनि त्यो तपाईँहरूको फेरि पेशी कहिले नजिकै छ यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा भन्दै हुनुहुन्थ्यो होइन, कहिले छ पेशी सर? अब चाहिँ आदेश आउँछ त? यो त धेरै वर्ष भयो होइन र?
अब भोलि छ, अब यसको चाहिँ भोलि छ।
तपाईँ त लडिरहनु भयो धेरै वर्ष भयो।
अब यसमा कस्तो राम्रो प्रश्न तपाईँले सोध्नुभयो। अब यो राष्ट्रिय परिचय पत्र भनेको संविधानको धारा 1, 2, संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, 28, 32, 3 र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत ल्याइएको छ। यसको अन्तिम उद्देश्य भनेको संयुक्त राष्ट्रसङ्घबाट नेपाललाई सदस्यताबाट हटक गराउने सम्मको चाहिँ यो अपराध हो। हेर्नुहोस्, राष्ट्र हुनको लागि 5 तत्त्व चाहिन्छ। के? भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। त नागरिकहरूलाई भाषाविहीन बनाउनु, पहिचानविहीन बनाउनु भनेको अन्ततोगत्वा यो राष्ट्र नभइसकेको नेपाल र नेपाली हो र यसलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिइराख्नु पर्दैन भनेर संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट समेत वञ्चित गराउने अपराध हो यो ख्याल ठट्टा होइन। त्यसैले हामीले जुन काम गरिरहेका छौँ, राष्ट्रको सार्वभौम अस्तित्व र आम नागरिकहरूको महत्त्वलाई प्रवर्धन गर्ने किसिमबाट चाहिँ हामीले काम गरिरहेका छौँ।
र भोलिको चाहिँ पेशी भनेको चाहिँ नि यो संविधानको धारा 1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य हुनेछ, संविधानको धारा 1(1 ले भनेको छ। संविधानको धारा 2 ले यो कानुन सम्पूर्ण नागरिकहरूले अनिवार्य रूपमा परिपालना गर्नुपर्नेछ भनिएको छ। र यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरणपत्र चाहिँ विधेयक समेत पहिला विधेयक पेश गरेर त्यो विधेयक संविधानसँग सादृश्य छ या संविधानसँग बाजिएको छ त्यो कुरा संसदीय समितिमा बहस पैरवी भएर यो संविधान सादृश्य छ भनेर सांसदहरूले अनुमोदन गरेपछि मात्र त्यो विधेयक ऐन बन्छ। ऐन बन्ने प्रक्रिया यो हो। तर यो केही तस्कर र माफियाहरूले उनीहरूको चाहिँ यो अहिले 47 अर्बको खेल, अलिअलिको खेल पनि होइन, 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर अहिले 47 अर्ब यसमा पुगिसकेको छ। त्यो ऋण भार जति जम्मै यहाँ तपाईँ हामीले बोक्नुपर्ने।
अस्ति लिएको पनि जोडेर हो, अस्ति भर्खर यो सरकार आएपछि लिएको पनि त
त्यसमा त अहिले 90 लाख र 95 लाख छ। प्रविधि मैत्री गर्ने भनेर त्यो 90 अर्ब र 95 अर्ब छ, त्यो समेत यसैमा जोडिएला अब। र यत्रो ऋणभार त नेपालै रहँदैन, नेपाली नै हुँदैन भनेदेखि के को प्रविधि मैत्री, के को पैसा? नरहे बाँस नबजे बाँसुरी हुँदैन, नरहे बाँस नबजे बाँसुरी, देश नै नरहने, जनता नै नहुने अवस्थामा पैसा र प्रविधिको कुनै औचित्य हुन्छ? देश नचल्ने पैसा र इज्जत नभएको पदको कुनै हैसियत हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुँदा
हाम्रो पैसाको नि अन्त गयो भने केही हैसियत हुँदैन होइन?
हाम्रो देशमा हुन्छ नि,
हाम्रो उता बाहिर के भन्छ भारततिर गयो भने त चना चटपटी बनाउनु मात्रै काम लाग्छ कि।
होइन? त्यो कुरा नबनाउँ, हामीले आफूलाई आफैले अपमान नगरौँ, आफ्नो मुखमा आफैले कालो मोसो नदलाउँ।
अपमान हुँदा चल्दो रहन्छ नि त, चल्दो रहन्छ नि त भनेको सर।
हेर्नुहोस्, नेपाल स्वर्ण मुद्रा निकाल्ने पहिलो देश नेपाल, काँस्य मुद्रा निकाल्ने पहिलो देश नेपाल।
कहिले निकाल्यो स्वर्ण मुद्रा?
हेर्नुहोस्, लिच्छवीकाल हेर्नुहोस् न तपाईँले, स्वर्ण मुद्रा हेर्नुहोस् चाहिँ नि संसारमै मुद्राको इतिहास तपाईँले पढ्नुहोस्, नेपाल जतिको मुद्रामा सबैभन्दा विकसित, कसैले चाहिँ ढुङ्गा माटोलाई पैसा चलाउँथे, कसैलाई माटाको खबटालाई पैसा चलाउँथे, कसैले काठको ठेउकालाई पैसा चलाएर चाहिँ नि लेनदेन गर्थे। हेर्नुहोस्, हाम्रो त स्वर्ण मुद्रा, ताम्रो मुद्रा, हेर्नुहोस्, मुद्राको इतिहास पढ्नुहोस् तपाईँले, नेपालभन्दा उत्कृष्ट मुद्रा इतिहासमा अग्रस्थान राख्ने कुनै पनि देश छैन। त्यसैले संसारको सबैभन्दा प्राचीनतमहरूमध्येको प्राचीन देश हो नेपाल। यो ख्यालठट्टा होइन। यसैले अब हामीले आफ्नो देशलाई सम्मानित बनाउने, आफ्नो नागरिकहरूको हैसियतलाई प्रतिष्ठित बनाउने काम प्रत्येक नागरिकहरूको पनि हो र हरेक सरकारको पनि हो। हामीले आफूले आफैलाई अपमान गऱ्यौँ, हामीले आफूले आफ्नै मुखमा कालो मोसो दल्यौँ, हामी केही पनि होइनौँ, कोही पनि छैनौँ भन्यो भने त वनका चराहरूले हाम्रो इज्जत बढाइदिँदैन।
अब राष्ट्रिय परिचय पत्रको हकमा कुरा गर्दाखेरि केही थान बिचौलियाहरूलाई मात्रै पोस्नको लागि यसरी यो सेटिङ र डिजाइन गरियो भनेर डे फर्स्टदेखि म पहिलादेखि बोल्दै आएको थिएँ।
एकदम हो, सही भन्नुभयो।
अब अहिले त जेनजी आन्दोलनको म्यान्डेटबाट होइन यत्रो जनमत पाएर आएको दुई तिहाईको शक्तिशाली सरकार छ, त्यसलाई निरन्तरता दिनु बाध्यता हो कि उनीहरूको पनि फेरि त्यो सेटिङ र डिजाइनमा सहभागिता हो? सर, मैले नबुझेको यो चाहिँ।
अब यो के हो भोलिको समयले देखाउला। अहिले हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा हामीले केही पनि गरेको होइनौँ।
अनि हिजोका बिचौलियाहरूले चाहिँ हिजोका नेताहरूलाई दबाब प्रभावमा पारे भनेर यत्रो आन्दोलन भयो, कतिका घर जले, कतिका के जले, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो।
हो, हजुर, हो,
त्यस पछाडि बनेको यो फ्रेस सरकारले पनि त्यसलाई नै निरन्तरता दिनु भनेको त अनि फरक के भयो त? सेम यथास्थितिवादी भएन र के चाहिँ चेन्ज भएन?
त्यो त त्यही हो। यदि यो सरकारले पनि त्यही बाटो अख्तियार गर्छ, त्यही तस्कर र माफियाहरूले जे जे भारी बोकायो त्यसैको भरिया बनेर हिँड्छ भनेदेखि समय र समाजले अर्को बाटो लिन्छ, यसमा कुनै फरकै पर्दैन। यो अहिले हामीले सबै शालीनतापूर्वक, विनम्रतापूर्वक यो मौजुदा ऐन कानुन संविधान विपरीतको काम त्यो तुरुन्त यो बदर हुनुपर्छ। लिन र दिन बन्द गरेर नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो, त्यसलाई नै हामीले चाहिँ नि त्यसमा चिप्स राखेर हाम्रा सम्पूर्ण नागरिकहरूको परिचय त्यसैमा खोलेर त्यसैका आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्य हुनुपर्दछ हामीले भनेका छौँ। हामीले भनेको होइन, संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले त्यही भनेको छ। नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 7 ले त्यही भनेको छ। नेपाल नागरिकता नियमावली 2063 को दफा 13 ले नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिनेछ भनेको छ। नेपालको संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिनेछ भनेको छ। संविधानले यसरी, ऐनले यसरी, नियमावलीले यसरी प्रस्ट्याउँदा प्रस्ट्याउँदै पनि संविधानले नै नचिनेको कुरालाई अहिले यी तस्कर र माफियाहरूले चाहिँ नि केही कमिसन, म त त्यो कमिसन पनि भन्दिनँ, त्यो अवक्ष हो, त्यो चाहिँ नि नरक हो। त्यो कसैले त्यो राष्ट्रिय परिचय पत्र वितरण भत्ता खाएको छ भने त्यो नरक खाएको हो, त्यसले त्यो अवक्ष खाएको हो, त्यसले त्यो आमाको मासु खाएको हो त्यसले।
अझ काट्टोभन्दा राम्रो होला कि
होइन, त्यो यति ठुलो अपराध हो त्यो। अहिले हामीले चाहिँ नि 77 जिल्लाका प्रत्येक जिल्ला प्रशासनका चाहिँ उनीहरूले पनि उसले आफैले हस्ताक्षर गरेर दिएको नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउनुहुन्छ भनेपछि हेर्नुहोस् न, अब यो तस्कर र माफियाहरू मात्र होइन कि हाम्रो देशको प्रशासन पनि को हैसियत कति रहेछ भन्ने कुरा तपाईँ हामीले यो आकलन गरौँ न। आफूले आफ्नै देशको संविधान ऐन कानुन, मौजूदा ऐन कानुन अनुसार दिएको नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउनुहुन्छ। निर्वाचन परिचय पत्र के यो संवैधानिक आयोगले दिएको होइन,
हो त।
संवैधानिक निकायले दिएको होइन, त्यो प्रयोजनहीन हुने हुन्छ। लाल पूर्जा खोटो प्रयोजनहीन हुने हुन्छ। अब अहिले हेर्नुहोस् त, यो कृत्य जालसाजीपूर्ण पासो चाहिँ नलिएमा तपाईँको चाहिँ बैङ्क खाता नचल्ने, बैङ्कमा खाता खोल्न नपाउने, खोलेको खाताबाट पैसा झिक्न नपाउने, तपाईँको कुनै पनि नागरिकको कुनै पनि वैधानिक कार्य नै नहुने भनेपछि त यो त योभन्दा ठुलो अपराध, यो त अब यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण लिइसकेपछि अब हामी नेपालका नागरिक रहँदैनौँ। कुनै पनि बेला हामी शरणार्थी बनेर यहाँबाट खेदिन सक्छौँ। हाम्रो हैसियत त्यहाँ पुर्याइएको छ। त यस्तो कुरालाई हामीले त्यत्तिकै यो काम नपाएर यो मिडियामा बोलेर हेर्नुहोस् चाहिँ नि त्यत्रो चाहिँ नि हामीले त्यति 700 927 27जना प्रबुद्ध व्यक्ति कानुन व्यवसायीहरू भनेका अवैतनिक विधायक मान्छ संसारले। हामीले त्यो सारा कुराहरू अध्ययन गरेर भनेका छौँ र अदालतले 3-3 वटा अन्तरिम आदेश दिएको छ। त्यसलाई नमान्नु भनेको त, मौजुदा संविधानलाई नमान्नु भनेको त जङ्गली बर्बरता युग पूर्ण युगलाई ल्याउनु हो। अहिले हामीले यही कुरालाई हामीले शालीनतापूर्वक भनेका छौँ र तमाम नागरिकहरूले पनि आफ्नो हैसियतलाई आफूले पनि चिनेर वडादेखि सम्पूर्ण निकायमा यो अत्याचारको, यो असंवैधानिक पासोको विरोध गर्नुपर्छ। हेर्नुहोस्,
हस्, अब अदालतबाट केही किसिमको निकास आउला भन्ने अपेक्षा गरौँ होइन?
अब अहिले सबैको आशा र भरोसाको केन्द्रबिन्दु भनेको अदालत मात्रै हो। अहिले अदालतले जति बचाइदिएको छ हामी बाँचेका त्यतिमा छौँ। यद्यपि सारा मान्छेहरूले त्यही अदालतलाई धारे हात लाउँछन्, हामी कानुन व्यवसायहरूलाई चाहिँ भली भाँति गाली गर्छन्, तपाईँ जस्तो पत्रकारहरूलाई चाहिँ नि पत्रु पत्रकार भन्छन्। सबै पत्रु पत्रकार होइनन्, सबै कानुन व्यवसायहरू दलाल छैनन्। हामी जस्ता चाहिँ कानुन व्यवसायहरू जो राष्ट्र र जनताको हितको निमित्त अहोरात्र पसिनाका धारा बगाएर हिँडिरहेका छौँ।
यस्तो क्या, हिजो तपाईँले यही राष्ट्रिय परिचय पत्र, सुन्नु न, तपाईँलाई एउटा कुरा भनिदिन्छु कि हिजो तपाईँले राष्ट्रिय परिचय पत्रको बारेमा कुरा गर्दाखेरि त्यो प्रचण्डको सरकार हुँदा, केपी ओलीको सरकार हुँदा तपाईँ कति वाइ वाइ हुन्थ्यो होला क्या।
हेर्नु अब
अब अहिले तपाईँले राष्ट्रिय परिचय पत्र देशघाती छ, सरकारले यसलाई खारेज गर्नुपर्छ भनेर तपाईँ अझै पनि त्यो मुद्दालाई छोड्नु भएको छैन, यथावत रूपमा त्यसलाई होइन कन्टिन्यू गरिरहनु भएको छ। अहिले तपाईँलाई के भन्छन्, सरकार विरोधी भन्न थाल्छन्, उस्तै पऱ्यो भने भन्छन्।
होइन भन्छन्, भनुन्, त्यसमा केही छैन।
सुन्नु, मलाई चाहिँ के लाग्छ भने पहिला पहिला चाहिँ साँच्चीकै यो मान्छेहरूले के यो फलानु त फलानुको एजेन्ट, यो त फलानुको एजेन्ट भन्थे क्या। बिचरा त्यो केही अधिवक्ता, म अहिले नाम लिन चाहेन, उहाँले काङ्ग्रेसको सरकार हुँदाखेरि होइन काङ्ग्रेसकै सरकार विरुद्ध पनि मुद्दा गर्नुभयो, होइन, रविको गृहमन्त्री हुँदाखेरि रवि विरुद्ध पनि उहाँ मुद्दामा बहस गर्न जानुभयो होइन, केपी ओलीहरू विरुद्ध पनि बहस गर्न जानुभयो, केपी ओलीको संसद विघटन विरुद्ध पनि, अहिलेको सरकारहरूका पनि काम कारबाहीहरू विरुद्ध उहाँहरू लड्नुहुन्छ क्या। वास्तवमा उहाँहरू सधैँभरि लोकतन्त्रको पक्षमा हुनुहुँदो रहेछ नि त होइन। मलाई बल्ल त्यो एक्नोलेज भयो क्या। पहिला पहिला चाहिँ अरूले के भन्थ्यो भने ए यो मान्छे त युरोपियन युनियन, यो मान्छे त अमेरिकन यस्तो भन्थ्यो नि। तर बिचरा ती कालो कोट लगाएर मान्छेहरू ती लोकतन्त्रको रक्षाको लागि होइन आफ्नो जीवन उनीहरूले बिताएका रहेछन्, जीवन अर्पण गरेका रहेछन्, त्यत्रा मान्छेहरूलाई उनीहरूले पढाएका छन्।
हजुर
यसले कहाँ के पढाउँछ, कानुन कहाँ पढाउँछ, यसले कानुन सिकेर आइज भन्छन् क्या।
हो,
तर हल्लाको भरमा त के भन्छ देश जसरी चलिरहेछ नि त्यसरी त कानुन होइन तपाईँको लोकतन्त्र चल्दैन नि त।
हजुर।
त्यसको लागि चाहिँ धेरै अधिवक्ताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद युवराजजी, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानपमानयो। हेर्नुहोस्, महात्मा गान्धीले 200 वर्षसम्मको चाहिँ नि अङ्ग्रेज शासनको विरुद्धमा आन्दोलन गर्नु उहाँलाई नै गोली हानेर मारियो, तर उहाँको they never die who die in a great cause. America हेर्नुहोस्, 400 वर्षसम्म पराधीन भएको र त्यो चाहिँ नि अर्काको चाहिँ नि अधीनमा भएको, कोलोनीमा भएको, उपनिवेश भएको राष्ट्रलाई अब्राहम लिङ्कनले मुक्त गराउनु भयो, to the people, for the people, by the people भनेर, र उहाँलाई पनि गोली नै हानेर मारियो। त्यसैले यो सत्यको धरातलमा उभिने मान्छेहरूलाई यी तस्कर र माफियाका भरियाहरूले अनेकौँ आरोप प्रत्यारोप लाउँछन्, त्यो लाएर केही फरक पर्दैन। जस्तो हुचिललाई उज्यालो मन पर्दैन भन्दैमा घाम अँध्यारो हुँदैन नि, होइन? हो, उज्यालो देख्न साथ हुचिलले चाहिँ नि टोड्कामा पस्छ। हुचिल उसले उज्यालो मन पराउँदैन भनेर घाम अँध्यारो त हुँदैन नि। हामीले जुन कुरा उठाएका छौँ, ओम तत्सत तिन पहिल्यै दिन्छन् सङ्केत ब्रह्मको, जसबाट भए पैदा वेद यज्ञ र विप्रजो। हेर्नुहोस्, सम्पूर्ण अक्षरको बीज मन्त्र ओम र श्रीलाई नै अबदेखि हाम्रा ग्रन्थमा नराख्ने, हाम्रा पाठ्य पुस्तकमा नराख्ने र लेखन पढन नगराउने भनेर मन्त्री परिषदबाट समेत निर्णय गराएका थिए। त्यसका विरुद्धमा हामीले 9-9 वर्षसम्म लडेर त्यसलाई बदर गरायौँ। त्यसलाई गाली गर्ने पनि ठुलो थिए, तर त्यसले केही फरक परेन। जस्तो भाषा सिद्ध्याउने कुरामा यिनीहरूले चाहिँ त्यो योजनाबद्ध ढङ्गले विदेशीको चाहिँ नि पैसा खाएर, अरबौँ पैसा खाएर यो कुकर्म गरेका थिए। त्यसका विरुद्धमा पनि अहिले हामी लडिरहेका छौँ। हेर्नुहोस्, यो पनि हामीले तथ्यको धरातलमा भोलिका आउने भावी भविष्यका सन्ततिहरूको समेत हित रक्षाको लागि हामी लागिरहेका हौँ। यो हाम्रो यसमा लोभानी, पापानी र बेइमानी युक्त स्वार्थ केही छैन। यसमा हामीले चाहे गाली पाऊँ या ताली पाउँला भनेर हामीले यो कर्म गरेका होइनौँ। अन्ततोगत्वा सत्यको जित निश्चित छ, त्यो हुन्छ नै, ढिलो या चाँडो होला। त्यसैले युवराजजी, हामी कुनै पनि गाली गलौज अपमानसँग हामी तर्सेका छैनौँ, डराएका छैनौँ, हच्केका छैनौँ, दच्केका छैनौँ। हामी सर्वजन हिताय सर्वजन सुखायको निम्ति विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्यायका निम्ति हामी अहोरात्र खटिरहेका छौँ। अब यो मातृदास त अब तपाईँहरूले मैले केही भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ।
हुन्छ, हस् हस्, thank you very much.
धन्यवाद।